हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। साथीहरू के छ हालखबर? सन्चै आरामै छौ होला नि? आशा गर्दछु हजुरहरू सबैजना सन्चै आरामै छौ होला भन्ने। म पनि यहाँ सन्चै आरामै छु, सकुशलै छु। अनि हजुरहरूको दिन आजको दिन शुभ रहोस्। आजको भ्लगको विषयवस्तु छ सरकारी कर्मचारीहरूको बारेमा। साथीहरू, सरकारी कार्यालयमा कर्मचारीहरूको खाजा खाने समय लामो हुँदा सेवाग्राहीहरूले धेरै किसिमको गुनासोहरू सुनाउँदै गइरहेको हुनाले सरकारले केही समयहरू तोकेको छ। त्यो समस्या भनेको साथीहरू तपाई हामीले भोगिआएको समस्या हो, हुन पनि हो। साथीहरू, तपाई हामी कुनै पनि सरकारी कार्यालयमा जाँदाखेरि कतिपय कार्यालयमा हामीले कर्मचारी नै भेटेको हुँदैन। जस्तै एक्जाम्पल, नागरिकता फाँटमा जाओस्, कुनै एउटा सानो सिग्नेचर चाहियो, सिग्नेचर गर्न गयो भने त्यो ठाउँमा कार्यालयमा भित्रै कर्मचारी हुँदैन है। जस्तै एउटा स्कुलको अफिसमा जाऊ, हेडमास्टरको सिग्नेचर चाहिएछ, कुनै सरको सिग्नेचर चाहियो, जान त्यहाँ पनि भेट्दैन, भेट्न सकिँदैन। कहाँ गयो के भयो भने सोधपुछ गऱ्यो भने चिया खान गएको छ, खाजा खान गएको छ, खाना खान गएको छ, त्यही कुरा हो हामीले सुन्नुपर्ने। अनि कुर्दा कुर्दा हाम्रो टाइम कति क्लास हुन्छ, कहिले त कुर्दा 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 दिनभर कुरेको मात्रै हुन्छ, मान्छे आउँदैन। त्यस्तो समस्याहरू पनि भोगिरहेको छ। त्यस्तै गुनासोहरू सेवाग्राही तपाईँ हामी जस्तोले गुनासो सुनाएको भएर अहिले हाम्रो सरकारले कर्मचारीहरूको लागि खाजा खाने टाइम तोकिदिएको छ है। त्यो तोकिदिएको समय भनेको दिउँसोको 1:30 बजेबाट 2 बजेभित्र आधा घन्टा टाइम दिएको छ कर्मचारीहरूलाई। त्यो आधा घन्टा टाइमभित्र तिनीहरूले चाहे चिया खाऊ, चाहे खाजा खाऊ, चाहे पानी खाऊ, चाहे जेसुकै गरोस्, त्यो आधा घन्टाभित्र तिनीहरूले त्यो गर्न पाउने भयो। त्यही भएर तपाईँ हामी 1:30 बजेभन्दा अगाडि कार्यालयभित्र जाँदाखेरि कुनै कर्मचारी छैन भनेदेखि त्यसमा हामीले रिपोर्ट गर्न सकिन्छ। 1:30 बजेदेखि 2 बजेभित्र चाहिँ मिल्दैन है। 1:30 बजेबाट 2 बजेभित्र चाहिँ हामीले केही गर्न मिल्दैन, किनकि त्यो 2:30 बजेबाट 1:30 बजेबाट 2 बजेसम्म, 2 बजेभित्र भनेको तिनीहरूको खाना खाने, चिया खाने, नास्ता गर्ने टाइम हो। त्यो आधा घन्टाभित्र हामीले केही गर्न पाउँदैन। 1:30 बजेबाट यता, 2 बजेबाट उता यदि कर्मचारीहरू हामीले कुनै काममा जाँदाखेरि कर्मचारीहरू भेटेन भनेदेखि हामीले त्यस सम्बन्धी चाहिँ हामीले रिपोर्ट गर्न मिल्छ है। रिपोर्ट केमा गर्ने त साथीहरू भनेदेखि त्यो समयमा हामीले भेटेन भनेदेखि हामीले रिपोर्ट हेलो सरकारमा कम्प्लेन गर्न सकिन्छ। किनभनेदेखि हाम्रो कर्मचारी, हाम्रो सरकारी कार्यालयका कर्मचारीहरू चाहिँ कामभन्दा पनि धेरै बाहिर ड्युटीहरूको हुन्छ क्या। तोकिएको समयभित्र काम बन्दैन नि हाम्रो, होइन? जस्तै हामी अब कुनै कामको लागि गएको हुन्छ, ल 10 बजे जाला अरे, 10 बजे अफिस खोल्छ। अब नेपालको अब अफिस खोल्ने टाइम त अब 10 बजे हो नि, 10 बजे अफिसमा जान्छ। अब 10 बजेबाट अब भन्ने बेलामा त्यो कर्मचारी नै हुँदैन, कहाँ गयो, टोयलेट गएको छ अथवा कता गएको छ, कुर्दा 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 10, 12, 1 बजेको हुन्छ भन्ने टाइम हाम्रो काम बन्दैन। यो हाम्रो कर्मचारी, सरकारी कर्मचारीहरूले चाहिँ टाइम धेरै लिन्छ, बेपत्ता हुन्छ, भनेको टाइममा काम गरिदिन्न। त्यो भएर अब आइन्दा अबदेखि अबको आउने दिनहरूमा हाम्रो सरकारले नै सरकारी कर्मचारीहरूले टाइम तोकिदिएको छ। आधा घन्टा 1:30 बजेदेखि 2 बजेसम्म तिनीहरूको ब्रेक टाइम, खाजा खाने टाइम तोकिदिएको छ। अब तपाईँ हामी, मै होस् तपाईँ होस् जसुकै होस्, सरकारी कार्यालयमा कुनै कामको लागि जाँदाखेरि 1:30 बजेभन्दा यता जाँदाखेरि कुनै सरकारी कर्मचारीहरू भेटेन भनेदेखि हेलो सरकारमा कम्प्लेन गर्न सकिन्छ है। हजुरहरूले 1:30देखि 2 बजेभित्र चाहिँ पाउँदैन, त्यो हातमा चाहिँ तिनीहरूको खाना खाने टाइम हो। 1:30 बजेबाट यता अनि 2 बजेबाट उता, त्यो टाइममा हामी कुन काममा गयो त्यो काममा त्यो सरकारी कार्यालयका कर्मचारी भेटेन भने हामीले कम्प्लेन गर्न सकिन्छ हेलो सरकारमा। हेलो सरकारमा कम्प्लेन गरेर हामीले लो यो यो काममा यसरी आएको थियो, यो यो कामको कार्यालयको कर्मचारी छैन, के गर्ने भनेर हामीले कम्प्लेन गर्न सकिन्छ। अहिले चाहिँ सरकारले यो एकदम राम्रो नियम चाहिँ लागू गरिदिएको छ है, तपाईँ हाम्रो लागि पनि राम्रो हो त्यो। सरकारी कार्यालयमा काम गर्ने कामदारहरू त अनि सरकारी जागिर भन्छ, गयो बस एकपल्ट हाजिर गर्यो, हाजिर गरेपछि कोही कता डुल्न गयो, कता गयो चिया खान गयो, कता गयो खाना खान गएको छ, कता गयो पानी पिउन गएको छ, कुर्दा कुर्दा त्यहाँ तपाईँ हामी कुर्दा कुर्दा घर समय बर्बाद भएको थाहा हुँदैन, तिनीहरू चाहिँ आफ्नो ड्युटी चाहिँ त्यसै गरेको हुन्छ। त्यही भएर अहिले सरकारले त्यो नियम गरिदिएको छ। साथीहरू एकदम उस गरेर काम गर्नु होला है। यो के अरे यो चाहिँ यदि कर्मचारीले यो समयको उल्लङ्घन गरेछ भने तपाईँ हामीले हेलो सरकारमा कम्प्लेन गर्न सकिन्छ। हेलो सरकारको नम्बरमा फोन गर्दाखेरि पैसा लाग्दैन, फ्री कल हो। नम्बर हो 1111, चारवटा एक, चारवटा एकमा फोन गर्दा फ्री कल है, फ्री कल हो। त्यसमा तपाईँहरूले कल गरेर कम्प्लेन गर्न सकिन्छ। अनि यो कुरा चाहिँ तपाईँहरूले हामी जस्तै अरू साथीभाइ, दिदीबहिनी, दाजुभाइ, बाबुआमा सबैलाई नै सेयर गरिदिनु होला, सुनाइदिनु होला। अब कतिपयलाई थाहा नहुन पनि सक्छ होइन। यो चाहिँ मैले मेरो भिडियो मार्फत भनेको हजुरहरूलाई, जो जसले मेरो भिडियो हेर्छ यो कुरा चाहिँ तपाईँको छर छिमेक, दाजुभाइ, दिदीबहिनी, बाबुआमा है सबैलाई नै सुनाइदिनु होला। कुनै जुनै पनि सरकारी कार्यालयमा काम गर्न जाँदाखेरि है, सरकारी कार्यालयमा काम गर्न जाँदाखेरि तपाईँको अब जस्तै अब नागरिकता बनाउनु पर्ला अरे, कुनै मालपोत कार्यालयमा तिम्रो जग्गा पास गर्न जानु पर्ला अरे, कुनै स्कुलमा तपाईँको बच्चाको सर्टिफिकेट निकाल्न जानु पर्ला अरे है, कुनै न कुनै जस्तै अब ब्याङ्कतिर जानु पर्ला अरे होइन, कुनै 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 न कुनै काममा जानु पर्दाखेरि त्यो आफू त्यो 1:30 बजीभित्र है, 1:30 बजीभित्रदेखि 1:30 बजीबाट यता 2 बजे उता त्यो समयमा तिमी जाँदाखेरि कुनै कार्यालयमा सरकारी कर्मचारी भेटेन भनेदेखि सोध्ने हो। अब कतै पिसाब सिसाब भन्दा एकछिनमै आउँछ कि है, अब लामो समयसम्म कुर्न पर्दा आएन भनेदेखि चाहिँ हेलो सरकारमा यो चारवटा एक, चारवटा एक थिचेर कल गर्ने, कम्प्लेन गर्न सकिन्छ। यो कम्प्लेन गर्ने नम्बर चाहिँ एकदम फ्री हो, फ्री कल हो। तपाईँहरू जसले पनि कल गर्न सकिन्छ, कम्प्लेन गर्न सकिन्छ। त्यति कुरा चाहिँ याद गर्नुहोला र यो कुरा चाहिँ तपाईँले तपाईँको साथीभाइ, दिदीबहिनी, दाजुभाइ, बाबुआमा सबैसँग सेयर गरिदिनु होला र सबैले नै भन्नुहोला। कतिपयले थाहा नहुन पनि सक्छ। मैले यो कुरा चाहिँ मेरो भिडियो मार्फत भनिदिएको छ। अब हजुर कतिसम्म ठिक लाग्छ है, भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु है, फेरि स्किप नगरिकन हेरिदिनु, टोटली सबै कुरा भनिदिएको छ साथीहरू। त्यही हो मेरो कुरा है। आजको चाहिँ मेरो भ्लग यति नै हो। मैले चाहिँ यो सरकारको यो यति कुरा चाहिँ सरकार एकदम राम्रो नियम राखिदिएको छ। यो कुनै पार्टीको उस पनि होइन है, यो कुनै पार्टी कार्यालय कुनै पार्टीको उस पनि होइन, तपाईँ हाम्रो लागि राम्रो हो यो है। त्यही भएर साथीहरू यो भिडियो चाहिँ सेयर सक्दो सेयर गरिदिनु, तपाईँको साथीभाइ, तपाईँको दिदीबहिनी, दाजुभाइ, दिदीबहिनी, बाबुआमा सबैले नै भनिदिनु, सुनाइदिनु है, छरछिमेकीहरू पनि बताइदिनु होला। त्यही हो सरकारी कार्यालयमा जाँदाखेरि त्यति चाहिँ कुरा याद गर्नु होला। 1:30 बजेदेखि 2 बजीसम्म त हामी मिल्दैन, त्यो आधा तिनीहरूको खाना खाने टाइम हो, नास्ता गर्ने टाइम हो। 1:30 बजेबाट यता 2 बजेदेखि उता हो त समयमा तपाईँले जुन काममा गएको थियो सरकारी कार्यालयमा त्यहाँ कुन जुन कर्मचारीहरू भेटेन भनेदेखि तपाईँले खुल्ला रूपमा हेलो सरकारमा कम्प्लेन गर्न सकिन्छ। नम्बर फेरि म भन्छु, नम्बर 1111, चारवटा एकमा है, चौरल एक हान्ने, कल गर्ने, त्यो फ्री कल हो, पैसा लाग्दैन। कम्प्लेन ल है, यो उसमा कार्यालयमा यो उसमा छैन भनेर कम्प्लेन गर्दैदेखि जे सजाय दिने, जे उ गर्ने सरकारले गर्छ है। त्यति चाहिँ गर्नु पऱ्यो हजुरहरूले, तपाईँ हामीले नै यो फलो गर्नु पऱ्यो। यति भन्दै साथीहरू आजको भिडियो कस्तो लाग्छ हजुरलाई, यदि मन परेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजको दिन तपाईँहरूको शुभ रहोस् यही चाहन्छु। स्वस्थ रहनु, मस्त रहनु है, मेरो तर्फबाट यही छ। यति भन्दै आजको लागि बिदा साथीहरू, बाई बाई, नमस्ते साथीहरू।